हो
गर्ने त्यही हो, ग्यास हान्ने।
के गर्दैछ, के गर्दैछ?
यिनीहरूले त त्यही त हो नि, मनमा ढ्याङ्ग्रो ठोकेको छ गणतन्त्रवादीहरूको। पहिल्यै अब त हाम्रो शान्तिपूर्ण आन्दोलनलाई उनीहरू असुल ग्यास हानेर दबाउन खोजिरहेछ।
सरकार डराएको हो कि के हो?
सरकार डराएको, सरकार डराउनै पर्छ। यो नभए यो सत्ता नफालिकन, यो सत्ता नफालिकन हुँदै
गणतन्त्र ढल्यो, राजतन्त्र आउँछ। अब केही समयमा राजतन्त्र आउँछ,
आजै आउँछ।
हुँदैन।
आजै नआउला होइन, तर केही समय लाग्ला, तर गणतन्त्र गयो अब यो देशबाट।
अझै आउनु सक्ने सम्भावना। गणतन्त्र गयो, अब गणतन्त्र गयो।
गणतन्त्र गयो किन शान्तिपूर्ण आन्दोलनमा तपाईँको असुल ग्यास प्रयोग गरेर गणतन्त्र गयो।
किनभने देशलाई शान्तिपूर्ण आन्दोलनलाई यस्तो दमन गर्यो यिनीहरूले, असुल ग्यास फालेर दमन गर्यो। राजतन्त्र जिन्दाबाद, नेपाली जनता जिन्दाबाद।
सुरु गरे हुन्छ अब।
अवस्था भयावह छ, यहाँ देखिरहनु भएको छ। युवाहरू आक्रोशित बनिसकेका छन्। अबको यहाँ केही समयमै राजा ल्याउँछु भन्ने एउटा मूल झार पनि यहाँ बोलिरहेका छन्। निकै नै यहाँनिर अवस्था हामीले तपाईँहरू माझ देखाउने प्रयास छौँ। असुल ग्यास निकै बाक्लो मात्रामा प्रहार भइरहेको छ, हामीले पनि त्यसको शास्ति भोगिरहेका छौँ। दर्शकवृन्द, यो कुन हदसम्मको यो आन्दोलनले एउटा रूप लिन्छ भन्ने तपाईँहरू माझ देखाउने नै छौँ।
यहाँ सोध्नुहोस् उहाँलाई।
लिएर आएको हामी आफ्नो देश बचाउनुलाई यत्रो वर्षदेखि हामी नेताहरूको यसमा पर्यौँ, भममा पर्यौँ।
के को लागि आउनुभयो?
हामीलाई भनेपछि विदेश जान बाध्य बनाए, देशका कल कारखानाहरू सबै ध्वंस पारे।
हजुर,
आज हामी विदेशको यात्रा पनि गरे।
विदेशको यात्रा पनि गर्नुभयो?
हजुर, म कुवेतबाट आएको।
कुन ठाउँबाट आउनु आज यहाँ चाहिँ?
ल, कुवेतदेखि नेपाली नागरिक यसरी बुझ्नुभयो नि प्रश्न।
म कुवेतबाट 16 वर्ष बसेर आएको हुँ।
भए पनि नि दुर्गा प्रसाईको लागि म घाँटी पनि काट्छु अगाडि, केपीको अगाडि काट्छु, काट्छु।
हजुर, ठुलै गफ जस्तो लागेन तपाईँलाई?
के मलाई ज्यानको माया छैन, छोराछोरी हुर्के। अब
कुनै मङ्गल ग्रहबाट ल्याएको हो, कुनै समुद्रको फेदीबाट निकालेर ल्याएको हो। हिजो एमाले, माओवादी, नेपाली काङ्ग्रेस यी सबै पार्टी परित्याग गरेर आएका, उनीहरूसित पार्टी मात्रै छ, नागरिक जति हामीसित छ।
आफै आएका जनता हुन्, आज आफै आएका हुन्। फेरि तपाईँ यहाँ हेर्दै गर्दा धेरै त ल्याएका होला नि भन्नु थाल्यो नि त।
के कुरा गर्नुहुन्छ तपाईँ?
फेरि यो भिडियोमा हेर्नेले
तपाईँ सोध्नु न, यो यत्रो भिडलाई सोध्नु न। डोकाले थुन्सेले छोपुन्जेल मात्रै अपराध छोपिन्छ, डोकाले छोपेका दिन प्वाल प्वालबाट देखिन्छ। यो आम नागरिक, यो जन।
के छ तपाईँसँग त्यस्तो?
जनता बौला भने नि खुनको धारा बग्छ भाइ, यो नचित त भाइ।
जे पनि गर्न सक्छ,
पिओली दाल, यो जिब्रो काटेको भगभगे, आर्जु राणा, यी सबलाई घोडा कुदाएर खेलाउने हो, ज्यान छोड्ने हो साले देशमा, छोड्ने हो, छोड्ने हो, छोड्ने हो, घाँटी काटेर फाल्ने हो। यो केपी ओली दाल, यो जिब्रो काटेको भगभगे, आर्जु राणा, यी सबलाई घोडा कुदाएर खेलाउने हो, खेलाउने हो, खेलाउने हो, खेलाउने हो, खेलाउने हो। यिनीहरूले के जनता बौला भने नि
सक्नुहुन्छ खेदाउन? सक्नुहुन्छ भने सक्नुहुन्छ? के छ तपाईँसँग त्यस्तो?
जे पनि गर्न सक्छ,
खुनको धारा बग्छ भाइ, यो नचित त भाइ।
जे पनि गर्न सक्छ,
जे पनि गर्न सकिन्छ। यस्तै बुढो भए पनि नि दुर्गा प्रसाईको लागि म घाँटी पनि काट्छु अगाडि, केपीको अगाडि काट्छु, काट्छु।
हजुर, ठुलै गफ जस्तो लागेन तपाईँलाई?
के मलाई ज्यानको माया छैन, छोराछोरी हुर्के, अब हुर्के, मामाको लागि म ज्यान पनि फालिदिन्छु,
देशको लागि गर्ने हो।
भनेपछि आज शहीद हुन तयार हुनुहुन्छ तपाईँ?
देशको लागि गर्ने हो, शहीद हुन्छु। यो शहीद भयो भने भोलि मेरो मूर्ति मेरो मामाले राखिदिन्छन् त्यहाँ बिर्तामोडमा, चोकमा,
हो, भेरी गुड।
चोकमा राखिदिन्छन्।
विशेष गरी तपाईँहरू गणतन्त्रवादीहरू पनि यहाँनिर लडाइँ छ, तपाईँहरूको लडाइँ छ, कसले जित्छ आज?
जित्न त अब राजाले जित्नुपर्छ नि, राजा पार्टीले नि जित्नुपर्छ। जित्छौँ नि, जनताले जित्छौँ नि, हामीहरू नि जनताले जित्छौँ, जनताले सब
जनताले सबै
जनताको पार्टीले जित्छ,
गर्छौँ।
बुझिसकेका छन्, जनता सबै बुझिसकेका छन्।
नेपाली जनताले जित्छ।
काङ्ग्रेसमा 35 वर्ष मेरो हजुरबाउदेखि पालाको काङ्ग्रेस झन्डा बोकेर हिँड्ने म पनि हुँ, तर त्यो पनि त्यागिदिएँ, छोडिदिउँ।
छोडिदिनु भयो।
एमालेको त कुरै नगरौँ, त्यसलाई भोट हाल्नुभन्दा खाल्टो खनेर पुर्छु। 28 सालमा मेरो हजुरबुवा काटेको यसरी चुनाव, धरमप्रसाद ढकाल च्यान्टे के अरे हाम्रो दुर्गामाको हजुरबाउ सँगै राखेर काटेको खालबाडीमा,
हजुर, त्यतिखेर थाहा थियो कति उमेरको,
त्यतिखेर काटेको। अब पर्जनले
फेरि तपाईँको भाइ त एमाले भन्दा हिँडिराख्नु भएको छ,
को पैसामा बिकेको त जट्टे बच्चा बौला बच्चा त, त्यो जट्टे र बौला त पैसामा बिकेको,
रवि सुडाल।
पैसामै हो दाइ त्यो, किनभने बढी बकबक गरेर देख्छु म पनि।
पैसामै हो। गाँजा खाने होइन, गाँजा खाने, भाङ खाने, धतुरो खानेको बुद्धि हुँदैन, त्यसको बुद्धि पछाडि छ, अगाडि छैन।
जहाँ पैसा पाए उतै
महेश बस्नेतले बोकेको, केपी ओलीले बोकेको, मालेले गरेको पैसामा बिक्ने त्यो मेरो भाइ होइन,
होइन होइन होइन, सही कुरो हो।
होइन।
भाइलाई यो अभियानमा आउनका लागि भन्नुहुन्न तपाईँहरू
भाइलाई मान्नु पर्यो नि भनेको, मैले त्यतिखेरै भनेको तँ मामालाई गाली नगर, मामालाई सानो भएर मामा मैले गल्ती गरेँ, तपाईँहरू नि हुन्छ, हामी बचपनमा।
भनेको?
यहाँ विचारको बन्दुक चलाएर बुद्धिको घिउ निकाल्नुपर्छ। यहाँ।
जाओस्।
विचारको बन्दुकमा बुद्धिको घिउ लगाएर गोली मार्नुपर्छ यहाँ, अनि मात्र हाम्रो समयसँगैको विज्ञानलाई बुझ्न सकिन्छ, समयसँगैको विज्ञानलाई बुझ्न सकिन्छ।
अह
यहाँ लोकतन्त्र आयो भन्छन्, यहाँ लोकतन्त्र आयो भन्छन्, तर गरिब दुखीको झुपडीमा यहाँ राष्ट्र राष्ट्रियता र धर्म बचाउ भुइँ मान्छेको दुर्गा प्रसाईको साथ र सपोर्टमा यो देशले मुहार फेर्छ भन्ने कुरा हामी तपाईहरूलाई जाहेर गर्दै देशका चौथा अङ्गलाई पनि साथमा लिँदै आज हाम्रो प्रस्थान तिनकुनेमा हुँदैछ भन्ने कुरा।
अह कति हजार मान्छे लिएर आउनुभयो दोलखाबाट?
अब यहाँ त नेपालको 3 करोड चान्चुन हाम्रो जनसङ्ख्या भएकोमा आस्था यहाँ धेरैसँग छ।
अह हजुर
यहाँ पार्टीभन्दा माथि रहेर आस्था गर्नेको सयौँ सङ्ख्याहरू छन्।
हजुर
त्यसले गर्दा त्यो भिडमा तपाईँ हामी पनि रुमल्लेर एकबाट अर्को गर्दै त्यहाँ सयौँ साथीहरू हुन्छ भन्ने कुरा मेरो आफ्नो ठम्याइ छ। हामी त्यही विचारमा यही लाइनमा राष्ट्र राष्ट्रियता र भुइँ मान्छेको उत्थानको लागि यो हाम्रो दुर्गा दाईले ल्याउनु भएको जुन यो भुइँ मान्छेको उत्थानको लागि छ, यहाँ प्रचण्ड पथ भनेर माओको किताब पढ्नेहरूले धेरै पार्टी खोलेर हामी जस्तो झुपडीका पसिनाहरूलाई नबुझिकन लोकतन्त्रमा उधारो मात्रै मुस्कुराए भन्ने कुरा पनि यही ठाउँबाट अवगत गराउँछु म।
अह
उहाँहरू खबरदार, अबको स्थिति भयावह हुन नदिनुहोस्। नेपाली सडकमा भिखारी जस्तो पशुपतिमा बसेको माग्ने जस्तो हामीलाई नसोच्नुहोस्। यो लोकतन्त्र त्यत्तिकै आएको छैन। तपाईँहरू भन्नुहुन्छ त्यहाँ पार्टीमा आफ्नो कुर्सीमा बसेर 17,000 मर्यो, त्यहाँ खोइ भिरबाट हाम फालेको गन्ती, खोइ आमाको काखमा निचोरेर मरेको गन्ती, त्यसको पनि कुनै पनि तपाईँहरूले टिपोट नगरेर यहाँ नेपालीलाई 10 वर्ष जनयुद्धमा रुमालेर 18 वर्ष भयो लोकतन्त्र आएको, त्यही पनि हामी मुस्कुराउन पाएनौँ। त्यसैको बदलामा दुर्गा दाईको राष्ट्रियता र भुइँ मान्छेको उत्थानको लागि यो अभियान एकदम सही छ। आदरणीय मित्र साथीहरू, आमा बुवा दिदीभाइ तथा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू यो अभियानमा साथ दिन पार्टीभन्दा माथि रहेर विचारसँगै अहिलेको विज्ञानलाई बुझेर हामीले यो गणतान्त्रिक सरकारलाई च्यालेन्ज दिएर ढाल्नुपर्छ।
ढलिसक्यो।
व्यवस्था ढलिसकेको छ। अवस्था बदल्नलाई दुर्गा दाईको यो राष्ट्रिय राष्ट्रियता र धर्म बचाउ भुइँ मान्छेको उत्थानको लागि साथ दिनुहुन्छ भन्ने कुरा यहाँ हाम्रा पत्रकार मित्रहरूलाई अवगत गराउँदै यो छोटो दुई शब्द यहीँ राख्दछु। हस्त जय।
यति बेला हामीसँग हुनुहुन्छ महाअभियानका केन्द्रीय प्रवक्ता माधव कल्पित। के छ तयारी? पुरै सुटबुटमा हुनुहुन्छ, राजा ल्याउँ भन्नुहुन्छ, आफै राजा जस्तो बन्नु भएको छ।
यो राष्ट्रियताको हो, यो पहिचानका साथ हामी अगाडि बढेको छौँ। हाम्रो ब्यानरले भनेको छ धर्म, संस्कार, संस्कृति, राष्ट्र र राष्ट्रियताका खातिर हामी लडिरहेका स्वाभिमानी नेपाली हौँ। हामी अन्यायको विरुद्ध लड्दैछौँ, अत्याचारको विरुद्धमा लड्दैछौँ, चरम भ्रष्टाचार, विकृति, विसङ्गतिको विरुद्धमा लड्दैछौँ।
कतिको कठिन कतिको सहज भइरहेछ यो लडाइँ कतिको सहज भइरहेछ?
विखण्डित मुलुकलाई सङ्गठित बनाउन तपाईँले देखिरहनु भएको छ। हामी रक्तहीन क्रान्ति गर्छौँ, हामीलाई अत्यन्तै सहज छ। मैले पटक पटक बोलिसकेको छ, हाम्रो अस्त्र भनेको तपाईँको क्यामेरा हो, हाम्रो अस्त्र भनेको तपाईँको स्ट्यान्ड हो, हाम्रो अस्त्र भनेको तपाईँले गोजीमा बोक्नु भएको मोबाइल हो।
हजुर,
हामी चेतनाको क्रान्ति गर्छौँ, हामी बुलेटको क्रान्ति होइन, हामी ब्यालेटको क्रान्ति होइन, हामी रक्तहीन क्रान्ति गरेर जसरी राजाले जनताको नासो जनतालाई 34 वर्ष अगाडि सुम्पिनु भएको थियो, अब यी मुलुक, यी राजतन्त्रवादीहरू, यी चाहिँ तपाईँको चाहिँ गणतन्त्रवादीहरू असफल भइसकेको अवस्थामा अब जनताको नासो दरबारलाई, जनताको नासो नागरिकलाई सुम्पिन हामी आज अल्टिमेटम दिँदै घोषणा सभाको कार्यक्रम तीन कुनैमा आयोजन।
आजको इतिहास सुन्नु न, आजको इतिहासमा आजको इतिहास हेर्ने भने नि सुन्नु न, तपाईँहरू सफल भइसक्नुभयो त्यसो भए
हामी सफल भइसक्यौँ त।
के कारण?
यी जनता कुनै मङ्गल ग्रहबाट ल्याएको हो, कुनै समुद्रको फेदीबाट निकालेर ल्याएको हो? हिजो एमाले, माओवादी, नेपाली काङ्ग्रेस यी सबै पार्टी परित्याग गरेर आएका, उनीहरूसित पार्टी मात्रै छ, नागरिक जति हामीसित छ।
आफै आएका जनता हुन्, आज आफै आएका हुन्। फेरि यहाँ हेर्दै गर्दा धेरै त ल्याएका होला नि भन्नु थाल्यो नि त फेरि यो भिडियोमा हेर्नेले।
के कुरा गर्नुहुन्छ तपाईँ? तपाईँ सोध्नु न, यो यत्रो भिडलाई सोध्नु न। डोकाले थुन्सेले छोपुन्जेल मात्रै अपराध छोपिन्छ, डोकाले छोपेका दिन प्वाल प्वालबाट देखिन्छ। यो आम नागरिक, यो जनसागर स्वतः स्फूर्त हो। हामीले कुनै नागरिकलाई मासु भात खुवाएर, गाडीको भाडा तिरेर, उर्दी जारी गरेर, म
हजुर
हामी सबै आफ्नै भाडा तिरेर आएको,
सुन्दैछु गणतन्त्रवादीले एउटा वारबाट विप जारी गरेर
हो, हजुर,
1300 रुपियाँ 1300 रुपियाँ लगाएर हामी भाडा तिरेर आएको, 1300 रुपियाँ 1350 रुपियाँ तिरेर आएकोमा
अनिवार्य रूपले 20देखि 25 जना व्यक्ति ल्याएको छ। यहाँ सोध्नुहोस् उहाँलाई।
के को लागि आउनुभयो?
हामी आफ्नो देश बचाउनुलाई यत्रो वर्षदेखि हामी नेताहरूको यसमा पर्यौँ, भममा पर्यौँ, हामीलाई भनेपछि विदेश जान बाध्य बनाए, देशका कल कारखानाहरू सबै ध्वंस पारे।
हजुर,
आज हामी विदेशको यात्रा पनि गरे।
विदेशको यात्रा पनि गर्नुभयो, कुन ठाउँबाट आउनु आज यहाँ चाहिँ?
हजुर, म कुवेतबाट आएको,
ल,
कुवेतबाट।
म कुवेतबाट 16 वर्ष बसेर आएको हुँ।
कुवेतदेखि नेपाली नागरिक यसरी बुझ्नुभयो नि, प्रश्न हुनुभयो नि, यहाँ भएका वरिपरि भएका सबै आम नागरिकलाई सोध्नुहोस्, उहाँहरू कुवेतबाट देश बचाउन आउनु भएको छ प्रवासी नेपालीहरू।
एउटा कुरा नि माधव सर, यसरी होइन युवाहरू विदेशबाट आफ्नो रोजगार त्यागेर तपाईँहरूको आन्दोलनमा सफल बनाउन आउँदै हुनुहुन्छ, भोलिको दिनमा आन्दोलन सफल भएन भने उहाँहरू फेरि पिरमा पर्नुहुन्न, मार्गमा पर्नुहुन्न भने।
जननी जन्मभूमिस्य स्वर्गादपि गरियसी। जतिखेर रामले तपाईको लङ्का जित्नुभयो नि, लङ्का जितिसकेपछि लक्ष्मणले के भन्नुभएको थियो भने हाम्रो माटोको दरबार छ, ढुङ्गा मुढा काठको दरबार छ, लङ्का त सुनको दरबार छ। दाजु अब हामीले लङ्कालाई नै राज्य बनाएर लङ्कामा राज्य गरौँ भन्दा भगवान श्री रामले भन्नुभएको छ क्या, जननी जन्मभूमिस्य स्वर्गादपि गरियसी। माटो, मातृभूमि र जन्म दिने आमा स्वर्गभन्दा प्यारो हुन्छ। तपाईँ यहाँ आउन्न, किन भाग्नु भएको? उहाँहरू त्यही स्मरण गरेर माटो र मातृभूमि आफ्नो देशभन्दा प्यारो, आफ्नो मातृभूमिभन्दा प्यारो, मैले गएर चाहिँ साउदी, कतार र मलेसियाको तातो घाममा कमाएको पैसाभन्दा लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ, हातको मैला सुनको थैला के गर्नु धनले, सागर र सिस्नो खाएकै बेस आनन्दी मनले। उहाँ त्यो सोचेर देश फिर्नु भएको हो। आज प्रवासमा 1 करोड 60 लाख भन्दा बढी त यहाँ जस्ता युवाहरू, देशभक्त युवाहरू चाहिँ यो देशमा सम्भावना नभेटेपछि परदेशमा गएका छन्। त्यस्ता युवाहरूलाई घर फर्काउने अभियान हो र यी युवाहरू घर फर्किन थालिसकेका छन् र उहाँहरूको विखण्डित परिवारलाई सङ्गठित बनाउनको लागि नागरिक बचाउ अभियान यतिखेर सडकमा छ, जसले सडकबाट सदनमा रहेका गणतन्त्रवादीहरूको जग हल्लाइरहेको छ।
समय र समाजलाई धेरै।